राजसंस्था 15 गते या यो महिनाभित्र नारायणहिटी छिर्छ,
राजा यो महिनाभित्र अथवा 15 गते नारायणहिटी छिर्नुहुन्छ।
नारायणहिटी जान्छ सम्भावना तपाईँको 85% छ। यदि त्यही तिनवटा शक्तिले नेपाली जनतासँग प्रतिकार गर्छ भने अब नेपाली जनताले हातमा दही जमाएर बस्दैन। प्रहरी मित्रहरू, तपाईँहरूसँग हतियार छ भने नेपाली जनताले लट्ठी भए पनि बोकेर आउला। राणा शासन हुँदा, राजा हुँदा नेपाली जनताको टाउकोमा के ऋण थियो? मलाई त थाहा थिएन। म अहिले 49-50 वर्षको भएँ, मलाई ऋण भन्ने थाहा थिएन। आज आएर म 50 वर्ष पुग्दाखेरि ल होला त तपाईँको 87,000 चान्चुन हाम्रो टाउकोमा ऋण छ भन्दाखेरि केपी ओलीले 5-4 पटक प्रधानमन्त्री खाएर आजसम्म कुन ठाउँमा के विकास गर्यो र कुन चाहिँ उद्योग खोल्यो, कुन चाहिँ हस्पिटल खोल्यो, कुन चाहिँ नेपाली जनतालाई रोजगार दियो? तर दिनु त दियो, आफ्नो आसेपासे हिँड्नेहरूलाई ठेक्कापट्टा दियो, मान्छे मार्ने काम दियो, अनि कर्मचारी नियुक्ति गर्यो। 2:05 तिनकुनीमा गोली चल्ने, 12:05 भिरकोट मण्डपबाट तपाईँको के भनेर भन्यो, तिनकुनीमा घर जल्दैछ, तिनकुनीमा गोली चल्दैछ, तिनकुनीमा तपाईँको असल ग्यास चढ्दैछ भनेर कसरी थाहा भयो सर? कसरी थाहा भयो? त्यो हुनु अगाडि थाहा हुने कसरी? आफ्नै नेपाली आमा बाका छोराछोरी, आफ्नै काकाका छोराछोरी मारेर बेपत्ता भएका, त्यसको डाटा पनि छैन भन्दा यिनले देश बनाउँछ, यिनीहरूले अझै पनि नेपाली जनतासँग तपाईँको यो लडाइँ लड्छ अथवा प्रतिकार गर्छ भनेर तपाईँले पत्याउनुहुन्छ त? पत्याउनुहुन्छ? हिजो यिनीहरूलाई नेपाली जनताले त्यहाँ पुऱ्याएको हो कि यिनीहरूको कार्यकर्ताले पुऱ्याएको? जनताले पुऱ्याएको होइन, कार्यकर्ताले पुऱ्याएको हो। पचन्द्रको सुरक्षा गार्डको गाडीले सातो बाटोमा तपाईँको हात्ती गाडी एउटा 4 रन घुम्ने गरी हानिदियो, तर त्यो गाडीलाई 2 मिनट नहुँदै सातो बाटो ट्राफिक कारले भित्र छिराएर पचन्द्र भाग्यो। हेर्नु, त्यहाँनिर त्यत्रो गाडी हानेपछि आफ्नै गाडी अगाडिको गाडीले हानेपछि ऊ ओर्लिएर के भयो बाबु भन्ने कि भाग्ने? नेपाली जनता जस्तै आउनु पऱ्यो कि राष्ट्रवादी जस्तै? राष्ट्रवादी जसरी निस्केका छ नि, बिना वर्दीको प्रहरी, हामी बिना वर्दीको प्रहरी हो। हामीले जसरी तिनकुनीमा कार्यक्रम गरेका छौँ, अहिले जसरी कार्यक्रम गरेका छौँ त्यसरी हिँड्नु न। पुरै तपाईँको एकजना नेता बिचमा बस्ने, अनि 600-700 जना सिआइबी चढ्ने, अनि हजारौँ मान्छे प्रहरी बिचमा राखेर हात उठाएर हुन्छ। खुल्ला रूपले हिँड्नु पऱ्यो कि हामी जस्तै हिम्मत भएको छोरा हो भने। त्यो बेला नेवार समुदाय मात्रै उठेको। अहिले त उपत्यकामा भएका सम्पूर्ण 75 जिल्लाका नेपाली दाजुभाइ आमा बाउहरू सबै उपत्यकामा छ। तिनीहरू उठिसकेपछि जाने कहाँ? एउटा 3 जिल्लाको नेवार समुदाय उठ्दा त भाग्नुपर्ने अवस्था भयो भने अहिले यो उपत्यकामा भएका सबै नेपाली एक ठाउँमा बस्थ्यो भने भाग्ने ठाउँ कहाँ छ? उहाँहरू मर्दाखेरि प्रधानमन्त्रीको सम्मान पाउनुहुन्न, यो व्यवस्था परिवर्तन भयो भने सम्मान पाउनुहुन्न उहाँहरूले। केपी ओली कति वर्ष बाँच्छ अब? दिन गिन्नु
15 वर्ष त अझै पनि उहाँले शासन चलाउने रे।
15 वर्ष, 15 दिन मात्रै चलाए पनि पुग्छ, वर्षको कुरा नगर्नु। प्रहरीलाई जसरी गनको सुविधा दिएको छ नि, नेपाली जनतालाई एउटा खुकुरीको मात्रै सुविधा दियो। नेपाली जनताले खुकुरी लिएर आउँदाखेरि कारबाही नहुने मात्रै बनाइदियो। त्यसपछि देखिन्छ कि गणतन्त्रवादी र राष्ट्रवादी। एउटा खुकुरी मात्रै खुल्ला बोक्ने पाउँ भन्ने आदेश गरौँ न, ल गरोस् त, एउटा खुकुरी मात्रै। प्रहरी मित्रहरू, भ्रष्टाचारीहरूलाई गोली हानेर मार्नु, जसले मार्छ त्यसले करोडौँ पाउँछ। होइन, तपाईँहरूले सक्नुहुन्न नि, तपाईँहरूले उहाँहरूलाई सुरक्षा छोडिदिनुहोस्, हामी पनि एकचोटि लड्छौँ, हामीले मारेर हामी 50 लाख दिन्छौँ, हामी 50 लाख दिन्छौँ। उहाँहरूलाई अझ 50 लाख मात्रै होइन, एउटा व्यक्ति मार्ने उहाँहरूको परिवारलाई आधी जीवन, आधी बाँचन्जेल हरेक खर्च हामी बेहोर्छौँ ल, हरेक खर्च। अब सेरे बौराएर उहाँ ब्याङ्कमा पुगिसक्यो। किन पुग्यो भन्दाखेरि नेपालमा लुटेको पैसा जम्मा गर्नु गएका, कति पैसा भ्रष्टाचार गर्यो, फेरि पैसा जम्मा गर्नु गएका, उपचार गर्नु गएका। यदि उपचार गर्नुको लागि उसको गाउँ बेचेर पुग्छ, उसको जागिर के छ, उसको उद्योग के छ, उसको कमाइ के छ, मलाई भन्नुहोस्। तपाईँ हामी 24 घन्टा काम गरेर यार एउटा उपचार गर्नलाई पैसा हुँदैन। यो नेताहरूले हेलिकप्टर चलाउनलाई पैसा कहाँबाट आयो? नेपाली जनता भोकै छ, हेलिकप्टर चढेर उद्घाटन गर्न गएका छन्, जुत्ता खाएर आएका छन्, ढुङ्गा खाएर आएका, टोयलेटमा ठुन्नु परेका छन्।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको निकै ठुलो समस्या अनि एकातर्फ अब सरकारले हर्ष उल्लास मनाउँदैछ, सडकमै 40 वर्षभन्दा मुनिका 1 लाख युवाहरू सडकमा उतार्ने र मनोरञ्जनात्मक कार्यक्रमहरू गर्ने शैलीमा छ। आफ्नै सरकार आफ्नै संयन्त्र हुँदा पनि सडकमा उत्रिनु पर्ने अवस्था किन आइलाग्यो? एकातर्फ राजै फर्काउँछौँ भनेर सडकमा विभिन्न शीर्षकहरूमा आन्दोलित रहित विभिन्न शीर्ष व्यक्तित्वहरू अथवा विभिन्न सङ्घ सङ्गठनहरूबाट आन्दोलित रहित हुनुहुन्छ भने अब त जेठ 15 गते राजै फर्किने भनेर पनि अर्थविद अथवा संस्कृतिविद जगमान गुरुङ सरले समय नै तोकिदिइसके पछाडि गणतन्त्रका शीर्ष नेताहरू एकजुट भएर प्रतिकारमा उत्रिने अवस्था भइरहेको छ। एकातर्फ भने शिक्षकहरू करिबन 17-18 दिनदेखि सडकमा भौतारिरहेको अवस्था छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गरिरहँदा उता जादु गरेको देखिन्छ, उता नाचेको देखिन्छ, उता हल्लाखोर गरेको देखिन्छ, 5जना आए भए भइहाल्थ्यो नि भन्ने जस्ता अभिव्यक्ति आइरहेको अवस्था छ भने शिक्षा मन्त्रीले पनि राजीनामा दिइरहेको अवस्था छ भने एक कोही नेताहरूलाई चर्पीमा थुनिएको छ भने कतिपय शीर्ष नेताहरूलाई ढुङ्गा मुढा प्रहार गरेको पनि विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा देख्न सकिन्छ। यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ विजय खड्कीजी, नेवा एकताका समाजका संयोजक भनौँ अथवा सक्रिय उपाध्यक्ष भनौँ अथवा सक्रिय व्यक्तित्व हुनुहुन्छ। नेवार समुदायबाट राम्रोसँग प्रतिनिधित्व गर्दै अहिले नेवार समुदायहरू एकजुट भएर उठ्नुपर्छ भन्दै सङ्घर्ष गरिरहेको युवा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
देशमा विकराल अवस्था पैदा हुँदैछ, अब आफ्नै सरकार आफ्नै संयन्त्र हुँदा पनि सडकमा उत्रिने अवस्था आइरहेको छ। आखिर सरकारलाई सडकमै आउनुपर्ने बाध्यता कसरी सिर्जना भयो, किन सडकमा आउँदैछन्? यहाँबाट सुरु गरौँ हामी।
सबभन्दा पहिला वीर गोर्खाली टिभीलाई र यस मिडियामा जे जति देशको लागि सङ्घर्ष गर्नुभएका र आफ्नो हरेक कुरा त्यागेर देशको लागि माया गर्ने सञ्चारकर्मीहरूलाई र वीर गोर्खालीका हाम्रो मनोज सापकोटादेखि लिएर जुन यही अस्ति भर्खर गएको 15 गते जसरी हाम्रो साथी मनोज सापकोटा सहित दुर्गा प्रसाई हरेक व्यक्तिहरूलाई अनावश्यक आरोपमा भित्र हालेको छ, त्यो तत्काल रिहाई गर्नको लागि नेवा एकता तथा नागरिक समाजलाई आह्वान गर्दछु र सम्पूर्ण नेपाली जनतालाई, नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई नेवा एकता तथा नागरिक समाजको तर्फबाट हार्दिक नमस्कार छ। भर्खरै तपाईँले उठाएको प्रश्नहरू अलिकति जुन केपी ओलीले बोलेको भाषा जस्तो, यो केपी ओली भन्ने मान्छे तपाईँ हामी सबैलाई थाहा छ। एकता उहाँको उमेर हेर्ने हो भनेदेखि 75 क्रसको, तपाईँ हाम्रै मान्छे 75 क्रस भइसकेपछि उहाँहरूको बोलीको ठेकान छ भन्दा उहाँको बोलीको कतिखेर के बोलेकै थाहा छैन भन्दाखेरि उहाँले के के बोलिरहेछ भन्दाखेरि जुन शिक्षकहरूले जब आज 12 क्लासको एक्जामसहित रोकेर सटङ,
यो विषयमा अलिकति पछि जाउँला, तर मेरो ठ्याक्क प्रश्न अहिले एमाले सरकारमा रहँदा रहँदै सडकमा उत्रिने अवस्था कसरी आयो, यहाँबाट प्रश्न।
ल भन्नुहोस् न, यो यस्तो एमाले जुन तपाईँले बुझ्नु पर्यो कि नाङ्लो ठटाएर हात्ती तर्साउने मैले बारम्बार भन्ने गरेका छौँ। एमालेको कार्यकर्ता भन्ने साथीहरू आज सम्पूर्ण राष्ट्रवादीमा छ। उहाँ के भइरहेछ भनेदेखि एउटा दुर्पिन लिएर वा बालुवाटार बसेर कतिखेर सिंहदरबार बसेर दुईतिर अप एन्ड डाउन गरेर उहाँले सबै युवा देखेका छन्। ऊ आफै पनि भन्नुहुन्छ कि म भर्खरको युवा रे, उमेरले मात्रै बुढो भयो अरे। दुई पटक किडनी फेरेका ओलीज्यू आफ्नै परिवारले कुनै पनि नेपाली जनताले किडनी नदिएर आफ्नै भान्जी पर्नेको किडनी लिएर बाँचेको यो देशको माया उहाँहरूलाई थाहा छैन। किन भन्दाखेरि उहाँहरूले भनिराखे भन्दाखेरि जुन राष्ट्रवादीहरू अहिले बिना लगानीमा बिना पैसामा एउटा राष्ट्रको लागि लडाइँ लड्ने युवाहरू बुढापाकाहरू सबै आइसकेपछि उहाँलाई छटपट्टि लाग्यो कि तपाईँलाई म एउटा उदाहरण दिन्छु, पानी बिनाको माछा जस्तो भएका छन् केपी ओली। किन भन्दाखेरि उहाँले प्रधानमन्त्री चलाइरहेको छ, तर प्रधानमन्त्री चलाउनको लागि उहाँसँग योग्यता कति हुनुपर्ने, उहाँको क्षमता कति हुनुपर्ने, त्यो छैन,
ए भनेपछि प्रधानमन्त्रीसँग सरकार चलाउने क्षमता योग्यता छैन होइन त?
कुनै पनि क्षमता छैन। किन भन्दाखेरि हिजो झापाबाट काठमाडौँ आउँदा पिलाछेमा बस्दा उहाँले एउटा पत्रिका पढेर जुन ठाउँमा पुग्नुभयो त्यो कसरी पुग्यो भन्दाखेरि यही नेवार समुदाय मात्रै होइन, उपत्यकामा भएका सम्पूर्ण नेवारी समुदायदेखि नेपाली जनताले उहाँले गरेका योगदानहरू उहाँहरूले विगतमा सङ्घर्ष गरेर अब यो देशमा राणा शासन हटाउनु पर्छ भन्ने नेपाली जनताको आँखामा खोर्सानीको धुलो छ्यापियो, कतै बालुवा छ्यापियो, कतै माटो छ्यापेर चाहिँ उहाँहरूले चमत्कार देखाइयो।
तर 14 वर्ष जेल बसेर परिवर्तनका लागि नै 14 वर्ष जेल बसेको भनेको थाहा छैन तपाईँलाई?
सुन्नुहोस् न, जेल के को लागि बस्यो? सुन्नुहोस् न, जेल के को लागि बस्यो? उहाँले देशको लागि के गरेको, उहाँले देशको लागि गरे हो कि व्यक्तिगत गरेको भन्ने त अहिले प्रष्ट रूपमा देखाइरहेछन्। उहाँ यदि देशकै लागि गरेको मान्छे 14 वर्ष उहाँ जेल बसेको भए आज नेपाली जनता नै चिन्दैनन्। नेपाली जनता आज यसरी भोकमारी लागेको छ, हरेक उद्योगहरू बन्द भएको छ, हरेक कल कारखानाहरू बन्द भएको छ, हरेक व्यवसायहरू बन्द भएको छ। कुनै पनि नेपाली जनताले नेपालमा रोजगार पाएको छैन, तपाईँले देख्नु भएको छ। यो अवस्थामा प्रधानमन्त्रीले आज शिक्षकहरूले आफ्नो एउटा माग मागेर बानेश्वरमा आज 21औँ दिन माग्दा पनि उहाँहरूलाई दिएको प्रतिबद्धता हेर्नुहोस् त, हामी दिनु सक्दैनौँ, हाम्रो सरकारसँग पैसा छैन रे। अनि अहिले पनि 13 खर्ब पैसा त ल्याउँदैछ त, के को लागि? हिजो राणा शासन हुँदा, राजा हुँदा नेपाली जनताको टाउकोमा के ऋण थियो? मलाई त थाहा थिएन। म अहिले 49-50 वर्षको भएँ, मलाई ऋण भन्ने थाहा थिएन। आज आएर म 50 वर्ष पुग्दाखेरि ल होला त तपाईँको 87,000 चान्चुन हाम्रो टाउकोमा ऋण छ भन्दाखेरि केपी ओलीले 5-4 पटक प्रधानमन्त्री खाएर आजसम्म कुन ठाउँमा के विकास गर्यो र कुन चाहिँ उद्योग खोल्यो, कुन चाहिँ हस्पिटल खोल्यो, कुन चाहिँ नेपाली जनतालाई रोजगार दियो? तर दिनु त दियो, आफ्नो आसेपासे हिँड्नेहरूलाई ठेक्कापट्टा दियो, मान्छे मार्ने काम दियो, अनि कर्मचारी नियुक्ति गर्यो, होइन? आफ्नै वरिपरि भएका कार्यकर्ता उतार्न खोजेका हुन्। सायद मेरो विचारमा 11 गते बिदा पनि दिनु सक्छ होला, किन भन्दाखेरि नभए सडकमा मान्छे नआउने भयो। त्यो दिन बिदा घोषणा गर्नु बेर छैन यिनीहरूले, किन आफूसँग भएका त ल्याउनु पर्यो। अब तपाईँको जुन गाउँमा गयो एमालेका नेताहरू, त्यही गाउँमा कुनै मन्त्रीलाई टोयलेटमा थुनेका छन्, कुनै मन्त्रीलाई जुत्ता हानेका छन्, कुनै मन्त्रीलाई ढुङ्गा हाने, त्यहाँबाट आउँछ र एमालेका कार्यकर्ता। यो सम्भव नभएको कुरा उहाँले त्यो चाल नपाएर बोलेका हुन्। उसको
तर त्यो भनिरहँदाखेरि जति नै मान्छेले कोहीले ढुङ्गा प्रहार गर्ने, कोहीले के प्रहार गर्ने गरिरहँदा यी गणतन्त्र उपभोग गर्न नसकेका झुन्डहरू हुन्, यिनीहरूले प्रतिकार गरिरहन्छन्, हामी डराउँदैनौँ भन्छन् नि।
सुन्नुहोस् न, तपाईँ हामीले एउटा कहिलेकाहीँ एउटा कमिलाले हात्ती कसरी ढाल्छ भन्ने कुरा उसलाई पनि थाहा होला। कमिलाले हात्ती ढालेको त देख्नु भएको छ नि, कमिलाले हात्ती ढालेको साँच्चै होइन त, हो त। तर हात्तीको अगाडि कमिला के हुन्छ, कहिलेकाहीँ ब्याक हुन्छ।
हो।
अहिले राष्ट्रवादीहरूले सकेसम्म हिंसा नगरौँ भन्ने मात्रै हो। यिनीहरूले जस्तो वक्तव्य दिने हो, यिनीहरूले जस्तो प्रशासन परिचालन गर्ने हो भने नेपाली जनता, त्यो प्रशासन पनि नेपाली जनता हो, उहाँहरूलाई बाध्य बनाएर तपाईँको जागिरको आधारमा मात्रै उहाँहरूले जुन नेपाली जनतासँग एउटा टक्कर लिएका हुन्, त्यो जागिर छोड्नु बित्तिकै उहाँहरूले आफ्नो बालबच्चा पाल्नु नसक्ने अवस्थामा एउटा पेन्सनको लागि, त्यति दुईवटा कुराको लागि आज तपाईँ हामीले देख्यौँ नि, यही सरकार हुँदाहुँदै नेपाल प्रहरीमा जागिर खोल्दाखेरि अहिलेसम्म एकजनाले फर्म भरेको देख्नुभयो? विगतमा तपाईँको 40 जना प्रहरीको लागि 5000ले फर्म भर्थ्यो भने आज हजारौँ हजार फर्म खोल्दा पनि एकजना नगएको कारण त्यहीबाट पनि उसले ज्ञान चाहिँ हुनुपर्ने हो।
हो।
उहाँहरूसँग ज्ञान छैन। उहाँहरूसँग ज्ञान के छ भन्दाखेरि विगतमा 2007 साल या 36 सालदेखि उहाँहरूले आन्दोलन गर्नुभयो, हिंसा गर्ने, पिट्ने, लखाट्ने, सकेसम्म मान्छेलाई बेपत्ता बनाउने भन्दा यिनीहरूसँग ज्ञान छैन कुनै पनि प्रधानमन्त्रीसँग।
ठ्याक्क भनिदिनु नि, यो के का लागि आन्दोलन भन्ने 1 2 3 भन्नुहोस् न, तपाईँलाई के लाग्छ?
एक नम्बरमा उहाँहरूले सकेसम्म उतार्ने, एक नम्बरमा एमालेका कार्यकर्ता कति छ, सक्रिय कार्यकर्ता कति छ हेर्नु खोजेका, त्यो रहँदैन। दुई नम्बरमा धेरै भिड भए गणतन्त्र राष्ट्रवादी डराउँछ भनेर थर्काउन खोजेका। तीन नम्बरमा सकेसम्म यहीबाट एमाले सरकार सडन सटक सटक सडन सरकारमा तिनटैमा बसेर यो आन्दोलनबाट प्रशासनसँग लडाइँ लडाउने अथवा जुन हातपात गर्ने र झगडा गर्ने गरिसकेपछि अब सकेन भनेर छोड्नुको लागि पनि तीन नम्बरमा उहाँहरूले एउटा परीक्षणकाल, प्रहरीले यिनीहरूलाई हान्छ कि हान्दैन, प्रहरीले कति माया गर्छ भनेर हेर्न खोजेका हुन्। यदि यिनीहरूलाई हाम्रो तिनकुनेमा भएको जस्तै यिनीहरू उग्र हुँदाखेरि प्रहरीले हानेन भने राष्ट्रवाद त त्यत्तिकै आयो। किन भन्दाखेरि
ए भनेपछि त्यो भोलिको आन्दोलनमा जसरी 11 गतेको आन्दोलनमा त्यहाँ मुठभेड पनि हुनसक्छ त्यसो भए।
त्यो किन हुनसक्छ भन्दाखेरि हाम्रो राष्ट्रवादी कोही पनि गइँदैन। अब जाने भनेको को भन्दाखेरि तपाईँको शिक्षक सङ्गठन जाँदै नजाने भयो, कर्मचारीहरू जाँदै नजाने भयो, विगतमा आन्दोलनमा आउने भने शिक्षक, कर्मचारी र मजदुर त हो। मजदुर कहाँ छ अब? उद्योगै छैन, मजदुर कहाँ छ? हिजोको आन्दोलनमा तपाईँले मजदुरले भर्ने हो कि? मजदुरले आन्दोलन गर्थ्यो, आज मजदुर कहाँ छ? मजदुर जति विदेश पठाइसक्यो। केही बाँकी मजदुरहरू त्यो एक दिन काममा नआउनु बित्तिकै उहाँहरू भोकै हुन्छ, 5 जना बच्चा। अब उहाँहरूले के गर्न सक्छ भन्दाखेरि भोलि एकजना बराबर 5 देखि 7 हजार रुपियाँ पैसा दिएर लोभ र लाभ देखाउन सक्छ। अस्ति त्यही पार्टीको मोटरसाइकल र्याली हुँदाखेरि हामीले देख्यौँ, तिनकुनेमा आफ्नो गाडी रोकेर बाइक राखेर 100वटा बाइक थिएन, त्यसपछि पठाउ जतिलाई कसैलाई 1000को कसैलाई 500को तेल हालेर र्याली देखायो। भन्दा यो जति गैरे गुज्रेको सरकार, म सरकार पनि भन्दैन, सरकार बिन भन्छु। केपी ओलीज्यू तपाईँलाई अझै पनि चान्स छ, तपाईँले गर्नुभयो भने चान्स छ, होइन तपाईँ अब म मर्ने बेलामा सबैलाई दुःखै दिएर मर्ने विचार छ भने तपाईँले मर्दा पनि सुख पाउने स्थिति छैन। जनता रुने होइन, जनताले सराप्ने दिन हो।
भनेपछि अब राजावादी शक्तिप्रतिकै प्रहारका लागि उत्रिँदै हुनु होइन त?
त्यो राजावादी शक्तिसँग प्रहार गर्नु यिनीहरूले हिम्मत गर्दैन, यिनीहरूले एउटा प्रदर्शन मात्रै गर्न खोजेका।
होइन, तर तपाईँहरूलाई जसरी राजाको पोखराबाट प्रीति सवारी भइसके पछाडि जसरी विमानस्थल अगाडि लाखौँ युवा देखिए, त्यही हिसाबले नै त्यहाँ जसरी युवाहरू उत्रेका थिए, अब गणतन्त्रमा पनि युवा छ नै भनेर देखाउनका लागि उतार्ने रे।
उहाँहरूले बोल्ने बेला जे बोल्दा पनि हुन्छ। तपाईँ हामीलाई हरेक चोक चोकमा, चिया पसलमा, नाङ्लो पसलमा मात्र तपाईँको साधन यातायात गाडी चढ्दा र टेम्पू चढ्दा, ट्याक्सी चढ्दा सबैको मुखमा के छ? अब देशमा राजा चाहियो, गणतन्त्र गनायो भन्छ भन्दा यिनीहरू अझै पनि चाल किन पाएनन्? केपी ओली प्रशासन बिन श्री 5 सरकार ज्ञानेन्द्र सरकार निर्मल निवासबाट निस्किनु भयो नि, त्यसरी निस्किनु पऱ्यो कि सर? सक्छ? उहाँहरूको हिम्मत छ?
ए भनेपछि त्यो हिसाबले राजा सडकमा निस्केकै हो होइन त?
सडकमा निस्केको भन्दा पब्लिकको आवश्यकता के छ, देशको गतिविधि के छ भनेर पब्लिकसँग डाइरेक्ट भेट्ने हिम्मत त गरे नि। के प्रधानमन्त्रीहरूले गर्नुहुन्छ?
तर कतिपय विश्लेषकहरूले के भनेका छन् भने त्यो एक दिन यसो कतै निस्किँदाखेरि भेटघाट भयो होला, कुरा गरे, तर त्यहाँ पछि देखिएन, त्यो त सामान्य कुरा हो भन्छन् नि।
सुन्नुहोस् न, तपाईँको विश्लेषक कहाँ छ? बुद्धिजीवी कहाँ छ? कहाँ छ तपाईँको? नेपालमा बुद्धिजीवी बाँकी छ? केही पर्सेन्ट मात्रै बाँकी छ। बुद्धिजीवी जतिलाई सुविधा दिएर राखिसक्यो,
भनेपछि बुद्धिजीवीहरू पनि बेचिसके।
बेचेको नभनौँ, हामीले सुविधा पाइसकेको छ। यो मिडियामा आएर मलाई दिनकै खाना खुवाउँछ भने तपाईँको विषयमा म बहस गर्छु। तपाईँले जतिसुकै नराम्रो काम गरे पनि यो मिडिया ठिक छ भन्ने त मेरो बाध्य भयो नि। हाम्रो उखान छ नि, नुन खाएपछि सोझो गर्नुपर्छ। सबैलाई नुन खुवाइरहेछ कि त्यो नुन त अब फर्काउन सक्दैन। सरकारले के गरेको छ? नभएको सरकारले अलि राम्रो, अलि बुद्धिजीवी, अलि राम्रो पढेका मान्छेलाई कुनै न कुनै कोणबाट नियुक्ति गरेर कसैलाई विदेशमा, कसैलाई यो सरकारमै राखेर एनजिओ आइएनजिओ भयो। अनि अर्को एउटा तपाईँको विशेष विज्ञहरू बनाउने के को भन्दाखेरि अन्तर्राष्ट्रको मान्छे आउँदा प्रधानमन्त्रीले त इङ्ग्लिस बोल्न आउँदैन, पुग्दैन, पढेको पुग्दैन, अनि यिनीहरूले विश्लेषण गरिदिने बुद्धिजीवी।
गोष्ठी सेमिनारहरूमा।
अनि त्यो भएको हुनाले बुद्धिजीवी यो मानव अधिकारले आजसम्म तपाईँको तथ्य सत्य ननिकालेको कारण के हो? किन डराउनु भयो? किन डराउनु भयो? सबिन महर्जन र पत्रकार भाइ मरेकोमा आज ती विद्यार्थी भाइहरू आजसम्म पनि हस्पिटलमा छ, उहाँहरूको उपचार गरिदिने कोही छैन, होइन? भन्दाखेरि उहाँहरू के नेपालका नेपाली हुन् त भन्दाखेरि नेपालको त हो, तर यिनीहरू नेपाली भएर पनि नेपाली भाषा बुझ्ने, नेपाल संस्कार नबुझ्ने।
राज्यले त हेरिसक्यो नि होइन र, 10-10 लाख रुपियाँ दिइसक्यो त।
सुन्नुहोस् न, ठिक छ, मैले बारम्बार भन्ने गरेको छु, ठिक छ ल, उहाँले 10 लाख दिने रे। प्रशासन मित्रहरू, अहिलेका सरकारमा भएका भ्रष्टाचार गरेकाहरू, सुनकाण्ड, बालोटारकाण्ड, भुटानी शरणार्थी, अब यो कतिवटा छ भन्ने छोडिदिउँ, उहाँहरूलाई गोली हान्नु पर्दैन, मात्र तपाईँहरूले थुनिदिनु, तपाईँहरूलाई नेपाली जनताले एक व्यक्ति बराबर करोडौँ करोड पैसा दिन्छ। नेपाली जनताले त्यो चाहन्छन्। किन? भ्रष्टाचारलाई हालेको मान्छेलाई यदि जागिरबाट बर्खास्त गर्यो भने नेपाली जनताले विदेशबाट आएको रेमिटेन्स पैसा यो जसले समातेर थुन्छ उसले पाउँछ भन्दा नेपाल प्रहरीले अब जनचेतना खोल्नुपर्छ। किन? थाहा छ भ्रष्टाचारलाई नै सलाम ठोक्नु परेको छ, भ्रष्टाचारकै घरमा जे भने पनि मान्नु परेका छन्।
सोझो सिधालाई गोली हान्नु परेका छन्। उहाँहरूको आत्मा कति रोयो होला। तर बालुवाटारमा बस्ने, सिंहदरबारमा बस्नेको कहिले आत्मा रोएको छ? उहाँहरूले बाहिरको सिनै थाहा छैन। तपाईँको आज 3 दिन भयो, 3 दिन अगाडि प्रचण्डको सुरक्षा गार्डको गाडीले सातो बाटोमा तपाईँको हात्ती गाडी एउटा 4 रन घुम्ने गरी हानिदियो। तर त्यो गाडीलाई 2 मिनट नहुँदै सातो बाटो ट्राफिक कारले भित्र छिराएर प्रचण्ड भाग्यो। हेर्नु, त्यहाँनिर त्यत्रो गाडी हानेपछि आफ्नै गाडी अगाडिको गाडीले हानेपछि ऊ ओर्लिएर के भयो बाबु भन्ने कि भाग्ने, यो अवस्था छ। भन्दाखेरि यिनीहरू भनेको नेपाली हो, तर नेपालको लागि केही पनि थाहा छैन, धर्म पनि थाहा छैन, संस्कृति पनि थाहा छैन, संस्कार पनि थाहा छैन, केही पनि थाहा छैन।
त्यही त, जसरी अब एमाले अहिले 11 गते युवा उतार्ने भनिरहँदा ती युवा के का लागि आउने भन्ने पनि प्रश्न उठिरहेको छ।
होइन, अहिले तपाईँले कुनै सञ्चार माध्यममा हेर्नु, फेसबुकमा हेर्नु, उहाँहरूले हालेको भिडियोमा कमेन्ट कस्तो छ, कमेन्ट कस्तो छ, त्यहीबाट थाहा छ नि। हिजो पो नेपाली जनता सडकमा आएर कराउनु पर्थ्यो, आज त हात हातमा सञ्चार माध्यम छ हौ। हात हातमा भएको सञ्चार माध्यमले देखाइरहेछन्। कमसेकम 1 लाख त्यो म्यासेज आएको मध्ये 79,979ले गाली गरेको हुन्छ, एकजनाले मात्रै लाइक गरेको हुन्छ। किन? किन भन्दाखेरि मान्छे खतम भयो। यिनले नेपाली जनतालाई दासी मात्रै होइन, अब भकभकै सिद्ध्याउने भयो भन्ने कुरा नेपाली जनता सबैले बुझिसक्यो। कतिपय विदेशमा बस्ने नेपाली साथीहरू यो राष्ट्रवाद, यो गणतन्त्र फाल्नको लागि छुट्टीमा आएका साथीहरू धेरै छन् अहिले। किन? उहाँहरूले विदेशमा बसेर नेपालको हावापानी र विदेशको हावापानी देख्नुभयो। नेपालमा दुःख गर्ने र विदेशमा दुःख गर्नेको घाउ उहाँहरूलाई मात्रै थाहा छ, हामीलाई थाहा छ विदेशमा कति दुःख गर्नुपर्छ। तर नेपाल सरकारले आजसम्म, हिजो यो सरकार हुँदा, राजा हुँदा तपाईँको उद्योग कतिवटा थियो, छाला जुत्ता कारखाना खै, हिटौँरा सिमन्टी खै, त्यो कतिवटा भन्ने, अब बियर फ्याक्ट्री खै, इँटा टाइल कारखाना खै, यहाँ हरसिटीको इँटा टाइल कारखाना 3टा पार्टीले मिलेर खाइदिएको छ। नेपाली जनताको जग्गा फिर्ता भएको छैन, किसानको सरकारीकरण छ रे, त्यहाँका सामान लगेर बेचेर खाएका छन् भन्दा यिनीहरूले नेपालमा बाँकी के भन्दाखेरि अब मठ मन्दिर र पार्टी पौवा मात्रै, अरू खोला नाला त कति बेचिसक्यो।
विजयजी, अहिले यस्तो प्रतिस्पर्धा चलेको छ नि, जस्तो कि एकातर्फ राजाको सवारी भयो, त्यस पछाडि तिनकुनेको प्रदर्शनको कुराले गर्दाखेरि यता प्रतिपक्ष र पक्ष जस्तो भयो, सडकका युवाहरू सडकमा, यता फेरि सरकारी पक्षहरू सडकमा, प्रचण्डजीहरूले कार्यक्रम गर्नुभयो, तपाईँहरूलाई टक्कर दिने हिसाबले गर्नुभयो, एकातर्फ तिनकुने त रणमैदानै पनि बन्यो, यतापट्टि संयमै थियो। अब फेरि सरकारी पक्षले फेरि प्रतिकारमा उत्रिँदैछ, अब तपाईँहरूको प्रतिकार चाहिँ कहिले हुन्छ भन्नुहोस्?
प्रतिकारमा होइन, प्रतिकारमा उत्रिनु खोजेको होइन, मैले अघि नै भने नाङ्लो थत्ता र हात्ती तर्साउन खोजेका त्यो
त्यो नाङ्ले ठोकेर तर्साउन खोजे पनि जे खोजे नि तर्साउन त तपाईँहरूलाई खोजेको हो नि, प्रतिकार त तपाईँहरूकै पक्षमा हो नि त।
सुन्नुहोस् न, त्यो प्रतिकार भन्नु उहाँहरूले हिम्मत
तपाईँहरू राजा ल्याउँछु भन्दै सडकमा उत्रिसकेपछि
छ भने प्रहरीलाई जसरी गनको सुविधा दिएको छ नि, नेपाली जनतालाई एउटा खुकुरीको मात्रै सुविधा दियो। नेपाली जनताले खुकुरी लिएर आउँदाखेरि कारबाही नहुने मात्रै बनाइदियो। त्यसपछि देखिन्छ कि गणतन्त्रवादी र राष्ट्रवादी एउटा खुकुरी मात्रै खुल्ला बोक्ने पाउँ भन्ने आदेश गरौँ न, ल गरोस् त, एउटा खुकुरी मात्रै, ल त्यो पनि दिएन भने तपाईँको हँसिया हटौरो मात्रै बोक्नु पाओस्। यो के गणतन्त्रवादी?
नेपाली जनताले खुकुरी चाहिँ किन बोक्नु पर्यो फेरि?
अब तपाईँले भनेको प्रश्नको उत्तर, उहाँहरू हामी शान्तिपूर्ण आन्दोलन गर्दा तिनकुनीमा गोली चलाइदिने, अनि त्यही सरकारमा भएका 3 पटक प्रधानमन्त्री खाएका मान्छेको आन्दोलनमा चाहिँ केही पनि नहुने। तपाईँको 2:05 तिनकुनीमा गोली चल्ने, 12:05 भिरकोट मण्डपबाट तपाईँको के भनेर भन्यो, तिनकुनीमा घर जल्दैछ, तिनकुनीमा गोली चल्दैछ, तिनकुनीमा तपाईँको असल ग्यास चढ्दैछ भनेर कसरी थाहा भयो सर? कसरी थाहा भयो? त्यो हुनु अगाडि थाहा हुने कसरी? त्यही भएर यो राष्ट्रवादीले गर्दा भिजलान्ती छिराउने भयो। भिजलान्ती यस्ता छन् कि साथीहरू, जानेर नजानेर उहाँहरूले पनि बुझिसक्यो अब के यो गणतन्त्र ठिक थियो, तर गणतन्त्रमा बसेको मान्छे चाहिँ पुरै सुँगुरको खोरमा बस्ने गनायो भन्नेमा पुग्यो क्या।
तर अब राजा त फर्किन्नन् भन्छन् नि मान्छेले,
कसले सर त्यो?
तपाईँहरूको आन्दोलन तुइयो रे, सकियो रे अब त।
सुन्नुहोस् न, तपाईँको मैले बारम्बार भन्ने एउटै कुरा छ, जसरी यिनीहरूले 2060 सालदेखि 2062-63सम्म कति मान्छे मारे, कति मारे, यिनगिन्ती छ, आजसम्म डाटा छ? छैन। 17,000 भनेको ठाउँमा कति मान्छे बेपत्ता भयो, यिनगिन्ती छ। कति घाइते भयो, आजसम्म यिनीहरूले राज्य कब्जा गर्नुको लागि हैन एउटा मान्छे मारेको, एउटा घाइते बनाएको, एउटा बेपत्ता बनाएको डाटा राख्न नसक्नेले देश बनाउँछ? सम्भव छ? एउटा आफ्नै नेपाली आमा बाका छोराछोरी, आफ्नै काकाका छोराछोरी मारेर बेपत्ता भएका त्यसको डाटा पनि छैन भन्दा यिनले देश बनाउँछ। यिनीहरूले अझै पनि नेपाली जनतासँग तपाईँको यो लडाइँ लड्छ अथवा प्रतिकार गर्छ भनेर तपाईँले पत्याउनुहुन्छ त? पत्याउनुहुन्छ? हिजो यिनीहरूलाई नेपाली जनताले त्यहाँ पुऱ्याएको हो कि यिनीहरूको कार्यकर्ताले पुऱ्याएको? जनताले पुऱ्याएको होइन, कार्यकर्ताले पुऱ्याएको हो। कार्यकर्ता पछि भयो, के को लागि भन्दाखेरि त्यो हाम्रो सरकार आइसकेपछि हामीले केही जागिर पाउँछ कि, केही खान पाउँछ कि, केही पाउँछ कि भनेर पो कार्यकर्ता भएको। आज कार्यकर्ता उहाँहरूलाई मैले च्यालेन्ज गर्न चाहन्छु, तिनटै पार्टीलाई साँच्चैकै कार्यकर्ता कति छ भनेर देखाउनु ल। यिनीहरूको भोट, यिनीहरूको कार्यकर्तामा सदस्य लिएको कार जति छ, यिनीहरूले 30,000 32,000 भन्छ नि, त्यो 32,000 मान्छे मात्रै उतारेर देखाउनु ल, प्रतिकार गर्ने भए। त्यो 32,000मा 12,000 पनि छैन अहिले। त्यो को बाँकी भन्दाखेरि जागिर काका, त्यो पनि छोडेर आएन।
तर तपाईँहरूले राजा ल्याउनु होला अथवा फर्काउनु होला नफर्काउनु होला, तपाईँको आन्दोलन सफल होला नहोला आफ्नो ठाउँमा छ, तर गणतन्त्रका शीर्ष नेताहरूलाई एक ठाउँमा उभाउन चाहिँ मद्दत गर्नुभयो नि त।
यो सुन्नुहोस् न, तपाईँ हामी एउटै घरमा 5जना दाजुभाइ छौँ हो, 5जना एकै नासको हुन्छ, तर एकै नास भयो भने घर विकास हुन्छ? हुन्छ। एकै नास भयो भने तपाईँको के हुन्छ, त्यो एउटा घर बाहेक अर्को घर बनाउनै सक्दैनौँ हो। अब यो जुन विभाजन नभइकन आन्दोलन गऱ्यो भने सम्भव छैन। तिनकुनी हेऱ्यौँ त हामीले, तिनकुनीमा शान्तिपूर्ण भनेर सबैजना एक ठाउँमा उभिँदा कसरी नेपाल प्रहरीले प्रतिकार गर्यो? नेपाल प्रहरीलाई भन्दैन म, अहिलेको गृहमन्त्रीलाई भन्छु। गृहमन्त्री बन्ने लायकको हो। गृहमन्त्री बन्नुको लागि के के थाहा हुनु पर्यो? स्वास्थ्य मन्त्री बन्नुको लागि स्वास्थ्यको बारे थाहा पाउनुपर्छ कि पर्दैन? परराष्ट्र मन्त्री बन्नुको लागि परराष्ट्रको पढ्नुपर्छ कि पर्दैन? एउटा सामान्य जागिर खानुको लागि चाहिँ पुरै अध्ययन गर्नुपर्ने। देश चलाउनुको लागि 8 क्लास पास नभए पनि हुने हैन। त्यो भएको भएर जसले राजा आउँदैन भनेका छन् नि, भोलि त्यो व्यक्तिहरू माफी मागेर हामीले गलत गरेँ, अहिले जसरी माओवादीमा लागेर गलत भएर राज संस्था चाहिन्छ भन्ने साथीहरू छ नि, त्योभन्दा पनि एकदम नाजुक अवस्थामा पुग्छ।
ए भनेपछि राजा आउने पक्का पक्की नै हो।
100% राजा आउँछ। किन आउँछ?
कुन हिसाबले दावा गर्न सक्नुहुन्छ ल भन्नु?
म एकदम दावा ढुक्क छौँ नेपाली जनताले हरेक तपाईँको मैले अघि पनि भने नाङ्लो पसलमा सुन्नुहोस्, एउटा नाङ्लो पसलमा दुईटा चुरोट बेच्ने दिदीले राजा होस् भगवान् भन्छ हो। एउटा सामान्य होटेलमा 2 कप चिया बेच्ने अथवा 2-4 पाकेट दुध बेच्ने राजा होस् हो। रेस्टुरेन्टतिर जानु, भट्टीमा जानु, उद्योगमा जानु, पसलतिर छिर्नु, के के गर्दा हुन्छ भन्दा राजा चाहिन्छ।
तर विजयजी, राजा चाहिन्छ भनेर सामाजिक सञ्जालमा लेख्दै र कुनै पसलमा चर्चा गर्दैमा राजा फर्किने होइनन् क्या, सडकमा प्रतिकारमा उत्रिन सक्नुपर्छ।
अब सुन्नुहोस् न, तपाईँको प्रतिकार गर्नुको लागि मैले बारम्बार भन्ने गरेको छु, अहिले के तत्कालै उत्रिने हो त? तत्कालै राजा फर्काउनुको लागि के नेपाली जनता नै मार्ने हो त हामीले? राजाले त्यो चाहेको छैन हो। राजाले के चाहेको छ भने आवाजमाथि आवाज, त्यसले सुनेन भने हैन, त्यसलाई अझै पनि प्रतिकार गर्दै गइसकेपछि त्यसपछिको प्रतिकारले एकैछिनमा आउँछ। अहिले भर्खरै उहाँहरूले बोलेको, उहाँहरूले गरेको गतिविधि यिनसँग एक्सन लिने हो भने नेपाली जनताहरू कुनै पनि घरमा बस्दैन, सबै रोडमा आउँछ, प्रतिकार गरिन्छ।
त्यो त जसरी
तर मर्ने बेलामा ल ठिक छ, प्रतिकारमा राष्ट्रवादी उठ्यो, प्रतिकारमा प्रशासन उठिन्छ, नेताहरू आउनु पर्यो भने कि मेरो विचारमा नेताहरू रोडमा होस् के, अनि त्यसपछि राजा आउँछ कि आउँदैन हामीले भनिदिन्छौँ। नेताहरू कहाँ आउँछ, कतिजना सुरक्षा लिएर आउँछ,
नेताहरू रोडमा आएको देख्नु भएन? आएनन् नेताहरू रोडमा। अब यही 11 गते त सडकमै उत्रिँदेखन् त।
खोइ कुन त्यो 500 जनाको सुन्नुहोस्, 500 सुन्नुहोस्
अस्ति पनि 15 गते सडकमै उत्रिया हुन्। प्रतिपक्षका शीर्ष नेताहरू सडकमै थिए अस्ति पनि, अब त सरकार पक्ष पनि सडकमै उत्रिँदेखन्।
न, तपाईँको कतिजना उसको सेना मेना हुन्छ। नेपाली जनता जस्तै आउनु पर्यो कि राष्ट्रवादी जस्तै?
राष्ट्रवादी जसरी निस्केका छ नि, बिना वर्दीको प्रहरी, हामी बिना वर्दीको प्रहरी हो, उहाँहरू वर्दी प्लस विदेशीको दलाल पनि, एजेन्ट पनि, देशद्रोही पनि हो कि। यिनीहरू प्रहरी बिनको हामीले जसरी तिनकुनीमा कार्यक्रम गरेका छौँ, अहिले जसरी कार्यक्रम गरेका छौँ त्यसरी हिँड्नु न। पुरै तपाईँको एकजना नेता बिचमा बस्ने, अनि 600-700 जना सिआइबी चोर्ने, अनि हजारौँ मान्छे प्रहरी बिचमा राखेर हात उठाएर हुन्छ। खुल्ला रूपले हिँड्नु पऱ्यो कि हामी जस्तै हिम्मत भएको छोरा हो भने। तर यिनीहरू नेताको नाममा नेता मात्रै हो। अहिले यिनीहरूले फेरि देशमा अझै सङ्कट ल्याउँदैछ। यस्तै अवस्था भयो भनेदेखि कुनै न कुनै देशले नाकाबन्दी लाउने समय पनि आउनु खोजेको छ।
तर तपाईँले प्रतिकारमा उत्रिने, राजै फर्काउने, सडकमा सबैजना उत्रिनुपर्छ भनिरहँदाखेरि जसरी गुठी विधेयकमा तपाईँहरू नेवार समुदाय एकजुट भएर उठ्नु भएको थियो, जहाँ हुनुहुन्छ त्यहीँबाट उठ्नुभएको थियो, त्यो हिसाबले उठ्न चाहिँ किन नसक्या नेवार समुदायले?
नसके होइन साथी, तपाईँले भन्नुभएको प्रश्नलाई धन्यवाद छ। नेवार समुदाय भनेको फिल्म हजारवटा बन्छ, अन्तिममा लास्टको रोल खेलिन्छ। दोस्रो कुरो, मन्दिर अरूले बनाउँछ, गजुर मन्दिर बनाउँदा 2 लाख रुपियाँ पर्छ भने 50 लाखको गजुर हाल्ने चाहिँ नेवारले गर्छ कि। यो कुरा चाहिँ बुझ्नु होला। 2 लाखको मन्दिर बन्छ, 50 लाखको गजुर हालिदिन्छ।
अब यो गजुर कहिले हाल्छ त?
त्यो सुन्नुहोस् न, तपाईँको
जस्तो कि 79देखि नै जग खनिवरी मन्दिर रेडी भइसक्दा नि तपाईँहरू गजुर थाप्न उठ्नु भएन क्या?
सुन्नुहोस् न, होइन होइन, त्यो गजुर सुन्नुहोस् न, त्यो गजुर हाल्नुको लागि पनि साइट हेर्नु पऱ्यो कि तपाईँको साइटै आएको छैन त। तपाईँको असारमा रोप्नु पनि सुन्नुहोस् न,
तर संस्कृतिविद जसरी जगमान गुरुङले 15 गते भन्नुभयो त्यो दिन आएको होइन त्यो।
वा आइसक्यो, उहाँले भन्नुभएको कुरा सबै ठिक छ। राजा त अहिले काठमाडौँ छ नि, राजा कहाँ गएको छ र? राजा आउने, राजा आउने, राजा नारायण हिटी मात्रै आउनु बाँकी हो कि? नारायण हिटी र निर्मल निवास कति फरक छ? डिस्टेन्स कति छ? 3 किलोमिटर।
डिस्टेन्सको कुरा भएन, तर यहाँ त डिस्टेन्स तपाईँले अहिले डिस्टेन्सको कुरा गरिरहँदा नि 18 वर्ष भइसक्यो, खै त्यो डिस्टेन्स त 18 वर्ष पारी नै रहेछ होइन र?
सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस् न, सुन्नुहोस्, 18 वर्ष सुन्नुहोस्, 18 वर्ष त नेपाली जनताले गरी खा, तिमीहरूले गरेको दुःखको प्रतिफल खा भनेर छोडिदिइसक्यो त। बल्ल 2 वर्ष त भयो नि नेपाली जनताले बुझेको, राष्ट्रघाती हो, देश सिद्धियो, देश नरहने भनेर बुझेको 2 वर्ष होइन। यिनीहरूले 2007 सालदेखि 62 63 53 56 वर्ष दुःख गरेका छन्। हामी भर्खर 2 वर्षमा जाँदैछौँ। 2 वर्षको माहौल हेर्नु, आजसम्म राष्ट्रवादीहरूले एमाले काङ्ग्रेस माओवादीले जस्तो मान्छे बेपत्ता बनाएको छ गणतन्त्रवादीहरूलाई, के मान्छे मारेको छ? के कसैलाई चुन्नाएको छ? कसैलाई फाँसी दिएको छ? हामी गर्दैनौँ। यिनीहरू जस्तो हिंसा गर्ने हो भने तपाईँलाई मैले बारम्बार भन्ने गरेका छौँ, यदि हिंसाबाट जाने हो भनेदेखि एक दिनभन्दा 2 दिन जाँदैन। तर मर्दाखेरि नेपाली जनता मर्ने भयो, विदेशीको एजेन्ट पनि मर्दैन, राष्ट्रघाती पनि मर्दैन, देशद्रोही पनि मर्दैन, भ्रष्टाचारी पनि मर्दैन। किन? यहाँ 20,000 प्रहरी पठायो भने 30,000 यिनीहरूले सुरक्षा लिएर बस्छ। तपाईँको तिनकुनीको घटनामा सुन्नुहोस्, एमाले पार्टी कार्यालयमा मिटिङ बसिरह, त्यहाँ सेना परिचालन गर्यो, सेना परिचालन गर्यो पार्टी कार्यालयमा। के सिमानामा बस्ने हो कि पार्टीको कार्यालय सुरक्षा गर्ने हो भन्दा यिनीहरूलाई कैँटोमा घाम लागेको छ, कैँटोमा घाम त्यो लागेको भएर उहाँहरूलाई के छ भन्दाखेरि अब एकचोटि लास्ट ट्रायल गरौँ, हाम्रो कार्यकर्ताहरू आउँछ आउँछ, आउँदैन भने हात जोडौँ, हात धोएर हामी विदेशतिर लागौँ भन्नेमा छ।
ए भनेपछि 11 गतेको आन्दोलन सफल भएन भने यिनीहरू भाग्ने अवस्थामा हुन्।
हात धोएर त्यो जुन अहिले शिक्षा मन्त्रीले राजीनामा दिनुभयो नि, केपीले राजीनामा मात्रै होइन, माफी मागेर देशमा सम्बोधन गरेर छोडेर जाँदैछ, देश छोडेर जाँदैछ। तपाईँ तुक्काउनुहोस्, यो कुरो दावा गर्न सक्छ, सूचना होइन।
कसरी दावा गर्नुभएको छ तपाईँले? के गोप्य रूपमा कोही सूचना आएको थियो तपाईँलाई?
तपाईँ हामीले अहिलेको समय र परिस्थिति हामी बुझ्दैनौँ। तपाईँको घरमा तपाईँलाई केही समस्या हुँदाखेरि कसैले नभन्दा पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि हुँदैन? अहिलेको हरेक भाषा, नेताहरूको भाषा सुनौँ न, भाषा सुनौँ, हिजोको भाषा कस्तो थियो, आजको भाषा कस्तो थियो। एउटा शिक्षा मन्त्रीले साँच्चैकै नेपाली जनतालाई केही गर्नुपर्छ भन्दा गर्नु नदिएर बाध्यताले शिक्षा मन्त्रीले राजीनामा दियो हो। एउटा पर्यटन मन्त्रीलाई टोयलेटमा थुन्यो हो। अब योभन्दा लज्जित, योभन्दा नाजुक, योभन्दा लाज शरम नहुने घिन लाग्ने काम के गर्नु बाँकी छ? तपाईँ हामी भए नैतिकताले दिन्छ। यत्रो 2.75 करोड जनतामध्ये 80 लाख विदेशमा, तपाईँको लगभग कतिपय गाउँमा उपत्यकामा 30-35 लाख मान्छे बाँकी। यो 30-35 लाख घटेपछि मान्छे कहाँ छ? नेपाली कहाँ छ? सबै काठमाडौँमा केन्द्रीकृत छ। गाउँमा को छ? मलामी छ? गाउँमा उपचार गर्नलाई कोही लाने मान्छे छ? छैन। गाउँमा के खेतीपाती छ? छैन। गाउँमा के खानेकुराहरू छ? छैन। गाउँमा उद्योग छ? छैन। भन्दाखेरि यो जस्तो नाजुक अवस्थामा उपत्यकामा बसेर उहाँहरूलाई यो उपत्यकामा भएका सबै नेपाली जनता उठ्ने हो भने जाने ठाउँ छैन, झापा जानु मिल्दैन।
तर उठ्न त सकेका छैनन् अहिलेसम्म।
किन नसक्नु?
अब कति समयसम्म संयम भएर प्रतिकार गर्नुहुन्छ भन्नुहोस् त?
उहाँहरू सुन्नुहोस् न, तपाईँलाई म आनन्दले भनिदिन्छु, कुनै ग्याङ फाइट भयो अरे, एउटा ग्याङ आएर मलाई पिट्नु भयो, मलाई पिट्यो उदाहरणको लागि तपाईँको 20-25 जना आएर पिट्यो, त्यो शक्ति तपाईँसँग कति दिन रहने? त्यो शक्ति रहन्जेल होइन तपाईँले बोल्ने म यो गर्छु त्यो गर्छु। जब शक्ति ब्याक पास भइसकेपछि उसले गर्ने के? मेरो पालो होइन, त्यसपछि पालो त मेरो हो नि, किन तपाईँको शक्ति मसँग आइसक्यो। अनि गर्ने के भन्दा कि आत्महत्या गर्नु पर्यो, कि भाग्नु पर्यो, कि खुट्टा ढोगेर माफी माग्नु पर्यो।
तपाईँहरू आफै भन्नुहुन्छ देश बेचिसक्यो, कल कारखाना सबै बेचिसके, देश लुटेर सकिसके, अब पनि परिवर्तन नगर्ने हो भने देशै बेच्छन् अथवा नेपाल आमालाई नै बेच्छन् भन्नुहुन्छ, तर पनि अझै संयम भएर हामी लड्दैछौँ भन्नुहुन्छ।
सुन्नुहोस् न, हामी नेपाली, हामी विदेशी होइन। हाम्रो नेपालमा फाँसी दिने चलन छैन, त्यो त तपाईँलाई थाहा छ। हाम्रो नेपालमा आधी जीवन कैद भनेर सजाय दिने चलन पनि छैन। हामी एउटा बुद्धिस्टको हिसाबमा, हामी धर्मप्रति विश्वास गर्ने भएर, हामी आफन्त र आफू भन्ने चिनिने मान्छे भएर हामीले, उहाँहरू पनि नेपाली हो, सायद उहाँहरूको आमा बाले राम्रै संस्कार सिकाउनु भयो होला, उहाँहरू सङ्गत बिनको फल भन्छ नि, सङ्गत बिनको फल। एउटा उद्योगपतिको छोरो ट्यापे भए जस्तै भयो कि नेताहरू। यिनीहरू चाहिँ के भन्दाखेरि उद्योगपतिको छोरो होइन, किसानकै छोरा हो, तर किसानको छोरालाई विदेशमा बेचियो, त्यो विदेशीले यिनीहरूलाई ट्यापे बनाइदियो कि, ट्यापे ज्यानमारा बनाइदियो कि। अब यो ज्यानमाराहरूसँग हामीले फेरि खुकुरी लिएर हान्ने हो त? यिनलाई त सम्झाउँदैछु कि हामी, यो खुकुरी हान्नुहुन्न, यो बन्दुक चलाउनुहुन्न, यो गोली हान्नुहुन्न। अब हुँदै भएन भने विकल्प के त? तपाईँलाई मैले 1 2 3 पटक सम्झाउने हो, त्योभन्दा बढी के गर्न सकिन्छ? सकिँदैन। 3 पटकबाट 4 पटक भइसकेपछि तपाईँले गुठी विवेकको निकाल्नु भयो नि, गुठी विवेकमा पनि पटक पटक सम्झाएको, नमानेपछि गरेको, अब पनि मान्दैन भने अब यिनले पनि प्रचण्ड त सिद्धिहाल्यो, देखिहाल्यो, वीरगञ्ज मण्डपबाट पार्टीको नाम निशानी सकियो, अब एमालेको भोलिबाट सकिन्छ हेर्नुहोस्। अनि बाँकीको भन्दाखेरि काङ्ग्रेस सामान्ती, सामान्ती भन्छु म, किन थाहा छ? काङ्ग्रेसलाई सामान्ती भन्छु। तपाईँको गाउँमा आउने क्रियाशील सदस्य दिने, तपाईँको गाउँमा 4 रोपनी जग्गा छ, तपाईँसँग रुख रोप्नलाई पैसा छैन, बाबु रुख रोप्नलाई म पैसा दिन्छु, त्यहाँबाट फल दियो भन्छ। मरिमरि तपाईँले दुःख गरेर रुख फलाउने 20 वर्षमा, आदि जीवन उसको पुस्तौँ पुस्तासम्म मेरो बाउले रुख रोपिदिएको त्यसको फल खाउँ भन्ने काङ्ग्रेस। अब बाँकी काङ्ग्रेसको, काङ्ग्रेस त रोडमा आउँदै आउँदैन। किन आउँदैन भने काङ्ग्रेसको सदस्य भने टोटल व्यापारी, टोटल व्यापारीले पसल बन्द गर्नु भएन। एक दिन बन्द गऱ्यो भने त कसैको 10,000, कसैको 5,000, कसैको 2,000 त भाडा घाटा हुने भयो। त्यो काङ्ग्रेस त आउँदैन। अब दुईवटा हो, त्यो दुईवटालाई काउन्टर गर्नुको लागि शिक्षकहरूले गरिसक्यो। अब योभन्दा बढी के बाँकी? अब के उपत्यकै उठेर हिंसै गर्नुपर्ने हो?
भनेपछि तपाईँहरूले भनेअनुसार संयम भएर एक दुईचोटि सम्झाउने हो, होइन भने प्रतिकारमै उत्रिने हो, होइन त?
एकदम एकदम ढुक्क हुनुहोस्।
उही गुठी विधेयकमा जस्तै।
त्योभन्दा अझ चौखण्ड हुन्छ। किन भन्दाखेरि त्यो बेला नेवार समुदाय मात्रै उठेको, अहिले त उपत्यकामा भएका सम्पूर्ण 75 जिल्लाका नेपाली दाजुभाइ आमा बाउहरू सबै उपत्यकामा छ। तिनीहरू उठिसकेपछि जाने कहाँ? एउटा 3 जिल्लाको नेवार समुदाय उठ्दा त भाग्नुपर्ने अवस्था भयो भने अहिले यो उपत्यकामा भएका सबै नेपाली एक ठाउँमा बस्थ्यो भने भाग्ने ठाउँ कहाँ छ?
तर विजयजी अहिले कस्तो छ भने तपाईँहरूलाई जसरी तिनकुनेको घटना लगत्तै नेपाली जनताले अथवा आम राजा चाहने शक्तिहरूले नेवार समुदायले यत्रो दुईजना गुमायो, अब चाहिँ नेवार उठ्छन् होला अथवा परिवर्तन चाहिँ अब भइहाल्छ कि भन्ने आशावादी थिए क्या। त्यस पछाडि तपाईँहरू नजागेको देख्दाखेरि अलिकति नैराश्यता देखे जस्तो पनि लागिरहेछ अहिले।
होइन, त्यो सम्पूर्ण नेपालीले सोच्ने कुरा चाहिँ हो।
त्यो हो जस्तो लाग्छै लाग्दैन तपाईँलाई?
होइन होइन होइन, त्यो होइन, त्यो गलत हो। त्यो किन गलत?
तर सोच्नेले सोचिरहेछन् नि त।
होइन होइन, सोच्नु पायो। तपाईँ र मेरो विचारै बस भइरहेछ यहाँ। तपाईँ हामी दुइटै राष्ट्र चाहिने मान्छे त बस भइरहेछ होइन भन्दा सोच्नेको गलत र सही यो जति सोचेका मान्छेहरू हिजो जसले मारेका त्यही मान्छेले भनिरहेका छन्, जसले मार्यो त्यही मान्छेले बोलिरहेछ। किन भन्दा तपाईँको मरेको 7 दिन पछाडि शेरबहादुर देउपा वहीँकै घरमा पुग्नुभयो हो, के आश्वासन दिएर हामीलाई थाहा छ छैन। नेवार समुदायले त्यसलाई मार्नु बित्तिकै मार्नुपर्छ भन्ने म छैन, उहाँहरूलाई सम्झाउने हो, अबदेखि नगर भन्ने, मानेन भने बल्ल हान्ने हो के। नेवार समुदायले अझै पनि हेर्दैछन्,
होइन, भन्न खोजेको तपाईँले मेरो प्रश्न बुझ्नु भएन। जस्तो कि नेवार समुदायहरू दुईजनाको न्यात्तको मृत्यु भइसकेपछि अब नेवार समुदाय जाग्छन् र परिवर्तन हुने भयो भनेर आम सर्वसाधारणहरूले खुसी मनाइरहेको थिए क्या, त्यो परिवर्तन हुने भयो भनेर।
एकदम मजाले बुझ भन्नुहोस्। होइन होइन, त्यो खुसी कसरी होइन होइन, परिवर्तन त तपाईँको 18 वर्ष अगाडिभन्दा अहिले त तपाईँको लौ लौ 80% त परिवर्तन भएकै हो नि। केही कुरामा जनताको जनचेतनामा त परिवर्तन भएकै हो नि। देश परिवर्तन भएन होला, किन भन्दाखेरि देशद्रोहीहरूको हातमा छ अहिले। त्यो भएर देश परिवर्तन भएन होला, जनचेतना त परिवर्तन गरे त। कसले गर्यो? तपाईँ हामीले गरे होइन, यही मिडियाले गरे होइन, यही हामी जस्तो पब्लिकले गरे होइन, अरू जस्तो पब्लिकले गरे होइन। त्यो सरकारले आजसम्म जनचेतना केही दिएको छ? केही दिएको छ? हामीले यति साल 62-63 देखि आजसम्म यो गरेँ, यति मैले अघि नै भने नि, 17,000को टोके थियो, 17,005 पुऱ्यायो मान्छे मार्नु। किन? ग्वार्कोमा तपाईँको विदेश जान पाऊँ भन्ने 3जना मार्यो हो, 3जना थियो, 3 हो, ए त्यहाँ 2, अनि राप्रपाको एउटा कार्यकर्ता मार्यो यहीँ पहरकाली अगाडि हो।
दुईजना।
अस्ति शान्तिपूर्ण राष्ट्रवादी 2जना मार्यो, 17,005 त मारेकै हो। त्यो सरकारले जिम्मा लिने कि नलिने? 10,000 बेपत्ताको जिम्मा लिने कि नलिने? त्यो हजारौँ घाइते भएको मान्छेको जिम्मा लिने कि नलिने? यिनले के गरे भने नेपाली जनतालाई सिद्ध्याउने, घाइते बनाउने, हामी हाइसन्च लिने भन्दा यो देशद्रोहीहरूले के बुझिरहेछ भने दुई चारजना मारेपछि डराउँछन् भन्ने यिनीहरूको सोचमा नेवार समुदायहरू अब चुप लाएर बस्यो चुप्लाक भन्नेमा होला। नेवार समुदाय निस्किसकेपछि
होइन, तपाईँहरूलाई त 10 लाख जसरी मान्छे मरेपछि 10 लाख रुपियाँ दिएपछि शान्त बनायो भन्दा खुसी भइरहन्।
सुन्नुहोस् न, मैले अघि पनि भने ठिक छ, 10 लाख दिएर शान्त बनायो भनेर उहाँहरूले भन्नुभयो होला। के नेपाली जनता खुसी भएको छ? छ। मैले अस्ति पनि बोलेँ, आज पनि बोल्छु। ठिक छ प्रहरी मित्रहरू, तपाईँहरू अब सरकारको होइन नेपाली जनताको बन्नु र भ्रष्टाचारीहरूलाई गोली हानेर मार्नु, जसले मार्छ त्यसले करोडौँ पाउँछ। मैले अघि पनि भनिसकेँ। होइन तपाईँहरूले सक्नुहुन्न भने तपाईँहरूले उहाँहरूलाई सुरक्षा छोडिदिनुहोस्, हामी पनि एकचोटि लड्छौँ, हामीले मारेर हामी 50 लाख दिन्छौँ, हामी 50 लाख दिन्छौँ। उहाँहरूलाई अझ 50 लाख मात्रै होइन, एउटा व्यक्ति मार्ने उहाँहरूको परिवारलाई आधी जीवन आधी बाँचन्जेल हरेक खर्च हामी बेहोर्छौँ ल, हरेक खर्च। होइन भने सबिन महर्जन र पत्रकार साथीको तत्काल सहित घोषणा हुनुपर्छ। यदि उहाँहरूले गर्दैन भने उहाँहरू मर्दाखेरि प्रधानमन्त्रीको सम्मान पाउनुहुन्न, यो व्यवस्था परिवर्तन भयो भने सम्मान पाउनुहुन्न उहाँहरूले। यो सबिन महर्जन र हाम्रो साथीको चाहिँ हामी सहित घोषणा गर्छौँ। बाँकी यो जति घाइते भएका साथीहरूलाई हामीले सिप र स्वास्थ्यको लागि आह्वान गर्छु र उहाँहरूलाई यदि घाइते नै भयो, व्यवस्था परिवर्तन भयो भने उहाँको परिवारलाई आएको व्यवस्थाले चाहिँ सम्पूर्ण जिम्मा लिने भन्ने छलफल भएको छ।
तर युवाको शरीरलाई त मूल्यमा तोकिरहेको छ, तपाईँ व्यवस्थै परिवर्तन गर्छु भन्दै हिँड्नुहुन्छ।
होइन, तपाईँले कति दिन टोक्ने, कतिजना मार्ने, कति दिन टोक्ने, कति दिन? केपी ओली कति वर्ष बाँच्छ अब? दिन गिन्ने
15 वर्ष त अझै पनि उहाँले शासन चलाउने रे।
15 वर्ष, 15 दिन मात्रै चलाए पनि पुग्छ, वर्षको कुरा नगर्नु। आफ्नै भएको सरकारमा भएको शिक्षा मन्त्रीले राजीनामा दिइसक्यो, भोलि गृहमन्त्रीले देला बाध्यताले। किन? केपीले बनाएको गृहमन्त्री मैले सकेन हजुर, मेरो परिवार नरहने भयो, म घर जान नआउने भयो, गृहमन्त्री हुन्जेल त मन्त्री क्वार्टरमा बसौँला, गृहमन्त्री छोडेपछि कहाँ जाउँला भन्ने भइसक्यो। प्रधानमन्त्रीलाई म प्रधानमन्त्री सकिन बित्तिकै म कहाँ जाउँ भन्ने भइसक्यो। प्रचण्ड बौलाएर हिँडेको मैले भनिहालेँ, अब सेरी बौलाएर उहाँ ब्याङ्क पुगिसक्यो, ब्याङ्क पुगिसक्यो। किन पुग्यो भन्दाखेरि नेपालमा लुटेको पैसा जम्मा गर्नु गएका, हामीले बुझ्यो है। कति पैसा भ्रष्टाचार गर्यो, फेरि पैसा जम्मा गर्नु गएका, उपचार गर्नु गएका। यदि उपचार गर्नुको लागि उसको गाउँ बेचेर पुग्छ, उसको जागिर के छ, उसको उद्योग के छ, उसको कमाइ के छ, मलाई भन्नुहोस्। तपाईँ हामी 24 घन्टा काम गरेर यार एउटा उपचार गर्नलाई पैसा हुँदैन। यो नेताहरूले हेलिकप्टर चल्नलाई पैसा कहाँबाट आयो? नेपाली जनता भोकै छ, हेलिकप्टर चढेर उद्घाटन गर्न गएका छन्, जुत्ता खाएर आएका छन्, ढुङ्गा खाएर आएका, टोइलेटमा ठुन्नु परेका छन्। शेरबहादुर उपचार गर्ने पैसा कहाँबाट आयो? केपी हिजो पाटनमा बस्न आउँदाखेरि मैले भने हात्ती छाप चप्पल पनि थिएन, सुरुवाल त टालेको थियो हजुरको, टालेको। प्रचण्डको स्थिति त्यही थियो, एउटा बङ्गलामुखी बसेको, एउटा पेलाछियामा बसेको। त्यो बिर्सिसक्यो कि यिनीहरूले। एउटा जन्म दिने आमा बाउ पनि बिर्से, कर्म दिने आमा बाउ पनि बिर्से कि यिनीहरूले, दुइटै बिर्सिसक्यो। अब यिनीहरू मात्र के भन्दा सत्ताको मोह र विदेशीको रिमोट। हेलो, हाँ कर्ची, हाँ होची, हाँ कर्ची कर्ची, बस। अनि अमेरिकाबाट आयु आयु गरिदिन्छ, त्यसको जवाफ छैन। त्यो भएर उहाँहरू रिमोट हो र उहाँहरूले जन्म दिने आमा बाउ पनि बिर्स्यो। कर्म नेपाली जनता कसरी बुझ्छ त उसले? अब एउटाको त सन्तानै नभएको कुरै नगरौँ, अब एउटाको भएर पनि गुमाइसक्यो, अब एउटाको एउटा छ नेपालमा छैन, अब त्यो पनि र्याल आएको छु थाहा पाउँदैन होइन। उपचार उसैको छोराले बाउलाई उपचार गर्नु गएन किन? कति पीडा होला छोरालाई पनि। एउटा बिजनेसम्यान छोरा त जन्माएको, तर बिजनेसम्यान कहाँबाट ल्याएर बनायो कि? त्यत्रो पैसा कहाँबाट आयो? खर्बौँ खर्बौँ पैसा कहाँबाट आयो? त्यो पैसा यिनीहरूको दिमाग भइदिएको भए मान्छेको गिदी हो भने पशुको गिदी जस्तो लाग्छ कि मलाई, गोबर भरेको। र गाईको गोबर भयो भने त लिप्नु मिल्थ्यो होइन, गाईको गोबर होइन के को गोबर पऱ्यो थाहा छैन गिदीमा। त्यो गोबरको कारणले यिनीहरूले नेपाली जनता चिन्न सकेन। नेपाली जनता भनेको आफू प्रधानमन्त्री भइसकेपछि 2.75 करोड जनताको बाउ म हो, नेपाली जनतालाई मैले यसरी मिलाउनु पर्छ नि, गोबर भरेको दिमागले चाल पाएन। यिनीहरूको के छ भन्दाखेरि पालो पालो प्रधानमन्त्री खाने, पालो पालो होइन, त्योभन्दा अरू केही छ त?
त्यो त पालो पालो प्रधानमन्त्री खानेकुरा त रहिरह्यो, चलि पनि रह्यो। अब पनि अब शेरबहादुर देउवाजी कुराइमै हुनुहुन्छ। अब एकातर्फ फेरि अब राजै 15 गते फर्किने भन्ने कुरा छ, अनि एकातर्फ युवाहरूले अब 22-23 गतेबाट चाहिँ हामी पनि प्रतिकारमै उत्रिनुपर्छ भन्ने अवस्था पनि छ।
एकदम।
अब यो माहौल कतिको देख्नुहुन्छ? प्रतिकारमा उत्रिने अवस्था रहन्छ रहँदैन, अथवा 15 गते राजा स्थापना हुने कतिको उ छ?
यहाँ सुन्नुहोस्, तपाईँको राजा हुने राजा राजै छ, राजा सबैको साझा, तर नेताहरू जनताको साझा भएन। नेताहरू विदेशीको एजेन्ट र देशद्रोही भए। राजा सबैको साझा भएछ नि अहिले पनि। राजाले कति मजाले नेपाली जनता यति उठ्दाखेरि सर्लक्क जनताको नासो जनतालाई भनेर हाँसी हाँसी छोड्नुभयो हो, हाँसी हाँसी छोडेर हामीले देख्यो हो नि, आज पनि देखाइरहेछ। यो नेताहरूलाई भएभरको नेपाली जनताले सराप्दा पनि नहुने, गाली गर्दा पनि नहुने, जे गर्दा पनि नहुने भने नैतिकहीन मान्छेहरू यस्तै हुन्छ। एउटा कुरा तपाईँले कुनै पनि मान्छे बिजनेस गरेर डुबिसकेपछि उसले जे पनि गरिन्छ कि यिनीहरू जनताबाट विचलित भयो, जनताबाट केही पाएन। अब विचलित मान्छेले के गर्ने? त्यो अर्ध पागलहरू हो कि, अर्ध पागल हुन्छ नि, आफूलाई चाहने पागलको रूप देखाउने होइन, आफूलाई चाहे सोझो देखाउने, अनि अरूले केही भन्यो भने पागलको रूप देखेर टिप्ने के, यो अर्ध पागलहरू हुन्। राज संस्था 15 गते या यो महिनाभित्र नारायणहिटी छिर्छ,
राजा यो महिनाभित्र अथवा 15 गते नारायणहिटी छिर्नुहुन्छ।
नारायणहिटी जान्छ सम्भावना तपाईँको 85% छ। 15% नेपाल प्रहरी, सशस्त्र प्रहरी सेनाले नेताहरूको कुरा नसुन्ने हो भने नेपाली जनताले सर्लक्क लहर राखिन्छ। यदि त्यही तिनवटा शक्तिले नेपाली जनतासँग प्रतिकार गर्छ भने अब नेपाली जनताले हातमा दही जमाएर बस्दैन। प्रहरी मित्रहरू, तपाईँहरूसँग हतियार छ भने नेपाली जनताले लट्ठी भए पनि बोकेर आउला। तपाईँ हामी नजुटौँ, नेताहरूलाई सकिन्छ तपाईँहरूले सम्झाउन, सकिँदैन यो देशद्रोहीहरूलाई छोडिदिउँ र नैतिकहीन मान्छेलाई छोडिदिउँ, देश जोगाउँ भन्ने उहाँहरूले चाहिँ कन्सेप्ट राख्नु पर्यो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। फेरि एकपटक वीर गोर्खाली टिभीका मनोज सापकोटादेखि दुर्गा प्रसाई सबैलाई रिहा गर्नुको लागि आह्वान गर्न चाहन्छु। आउँदा यही 22 गते सबै नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई सामान्य प्रदर्शन र राज संस्था फर्काउनुको लागि सबैले आफ्नो व्यवसायहरू एक दिन बन्द गरेर हामी हतियारसहित आउने होइन, सोध एकदम सिधा ढङ्गले आएर प्रदर्शन देखाउँ, गणतन्त्रलाई गनानेर नारा लाएर गणतन्त्र फालेर राष्ट्रवादी बनाऊँ, राज संस्था फर्काउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।